Hello everyone, welcome back to my YouTube channel. Lower Chongtong Tiger Hill क्लबद्वारा आयोजित यस इन्टरवार्ड फुटबल टुर्नामेन्टको यस क्वार्टर फाइनल म्याच चल्न गइरहेको छ र अहिले देख्न सक्नुहुन्छ रेड जर्सीमा रहेका खेलाडीहरू सोलधुरे प्यारापेटका खेलाडीहरू छ भनेदेखिलाई ब्ल्याक जर्सीमा हिमाली लिजाइलका खेलाडीहरू छन्। र खेल सुरु भइसकेको छ। सोलधुरेको पक्षमा मौका थियो भनेदेखिलाई अहिले हिमालीको पक्षमा बल, जर्सी नम्बर 17 पास गर्दैका छन्। फेरि पनि बल 17को खुट्टामा, बल अघि बढाउँदै तर डिफेन्ड गरिसकेका छन् सोलधुरे। यो क्वार्टर फाइनल खेल इन्टरवार्ड फुटबल टुर्नामेन्ट सोलधुरे बनाम हिमाली एफसी। मौका हिमालीको निम्ति, यो मौका हुन सक्छ, यो प्रहार, तर यो गोलपोस्टदेखि बाहिर। फेरि पनि मौका हिमालीकै निम्ति, बल अघि बढाइरहेका छन्, डिफेन्ड गर्दै सोलधुरे। अहिले भने बल अघि बढाइरहेका छन् सोलधुरे, यो मौका हुन सक्छ, तर यो मौकालाई गुमाएका छन्, कुनै मौकाको फाइदा उठाउन सकेनन्। फेरि पनि सोलधुरेको पक्षबाट बल खसिसकेका छन्। हिमालीको पक्षबाट बल अघि बढाइरहेका छन्, मौका हिमालीको निम्ति, यो प्रहार, तर यो प्रहार गोल पोस्टदेखि बाहिर। यो सुन्दर मौका थियो तर मौकालाई गुमाएका छन् जर्सी नम्बर 11। फेरि पनि बल अघि बढाउँदै यो भर्खरै मात्र सुरु भएको खेल, अहिलेसम्म कुनै स्कोर हुन सकेको छैन। मौका हिमालीको निम्ति, तर यो बललाई रिसिभ गर्न सकेनन्। सोलधुरेको निम्ति मौका हुन सक्छ, बल अघि बढाउँदै यो प्रहार, तर यो एकदमै यो मौका थियो तर यो मौकालाई गुमाएका छन्। जर्सी नम्बर 6 हिमाली, यो प्रहार सहजै क्याच गर्न सक्छौँ सोलधुरेका गोलकिपर। यो खेल क्वार्टर फाइनल खेल चलिरहेको छ। मौका हिमालीको निम्ति, क्लियर गर्दै डिफेन्डर सोलधुरे। अहिलेसम्म कुनै स्कोर गर्न सकेका छैनन्। दुवै पक्ष शून्यको विरुद्धमा शून्य, प्रहार गरि नै रहेका छन् दुवै पक्षबाट। यस्तै खेलहरू हेर्नको निम्ति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र दर्शक पनि यो खेल मन परिरहेको छ भनेदेखिलाई लाइक गर्न सक्नुहुनेछ। यो प्रहार थियो तर गोलपोस्टदेखि बाहिर हिमालीको पक्षबाट। यो मौका हिमालीको निम्ति, डिफेन्ड गरेका छन्। फेरि पनि मौका, यो क्रस गरिदिएको बल रिसिभ गर्न सकेनन्। मौका नै छ तर यो बल आउट भइसकेको छ। जर्सी नम्बर 17 बल अघि बढाइरहेका छन्। यो प्रहार, यो सुन्दर प्रहार थियो तर गोल गर्न सकेनन्, गोलपोस्टदेखि बाहिर। फेरि पनि प्रहार, गोलपोस्टदेखि धेरै माथि। हाफ टाइम पछाडिको खेल फेरि पनि सुरु भइसकेको छ। सुन्दर क्याच, अहिलेसम्म कुनै स्कोर गर्न सकेको छैनन्। हिमालीको निम्ति मौका, बल अघि बढाइरहेका छन्। यो प्रहार, यो प्रहार गोलपोस्टदेखि केही माथि, गोल गर्न सकेनन्। यो सुन्दर मौका थियो हिमालीको निम्ति, यो एकदमै सुन्दर प्रहार थियो, गोल गर्न भने सकेनन्। यो मौका सोलधुरेको निम्ति, सुन्दर मौका, यो गोल हुन सक्छ तर यो बल गोलपोस्टदेखि केही माथि, यो गोल हुन सकेनन्। यो एकदमै सुन्दर प्रहार अनि सुन्दर प्रयास थियो सोलधुरेको पक्षबाट तर यो केही गोलपोस्टदेखि बाहिर। 17को तर्फबाट प्रहार हिमाली एफसी। यो मौका बारम्बार दुवै पक्षबाट प्रहार गरिरहेका छन्, अहिलेसम्म कुनै स्कोर गर्न सकेको छैनन्। मौका हुन सक्छ फेरि पनि हिमालीको निम्ति, यो प्रहार, तर यो प्रहार गोलपोस्टदेखि बाहिर। दर्शकवृन्द, यदि यो खेल तपाईँहरू हेरिराख्नु भएको छ अनि मनोरञ्जन लिइराख्नु भएको छ भनेदेखिलाई यस भिडियोलाई लाइक गरेर मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यस टुर्नामेन्टका अन्य भिडियोहरू, सेमी फाइनल अनि फाइनल खेल पनि यस युट्युब च्यानल मार्फत अपलोड गरिनेछ भनेदेखिलाई यस्तै अन्य टुर्नामेन्टका भिडियोहरू यस च्यानल मार्फत अपलोड गरिनेछ र ती भिडियोहरू हेर्नको निम्ति मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउन भने नबिर्सनुहोस्। मौका हिमाली एफसीको निम्ति, जर्सी नम्बर 17 यो पास गर्दैका छन्। जर्सी नम्बर 5 तर डिफेन्ड गरिसकेका छन्। मौका, कर्नर किकमा यो मौका थियो तर गुमाएका छन् सोलधुरे। अहिले भने मौका जर्सी नम्बर 17 हिमाली, यो प्रहार, तर यो प्रहार ब्लक गरेका छन् डिफेन्डरद्वारा। सोलधुरे एफसी बल अघि ल्याइरहेका छन्, डिफेन्ड गर्दै जर्सी नम्बर 6 ध्यान, यो प्रहार र यो प्रहारलाई गोलकिपरद्वारा बचाएका छन्। सुन्दर प्रहार थियो, एकदमै सुन्दर प्रहार थियो सोलधुरेको पक्षबाट, तर गोलकिपरद्वारा बचाउन सक्षम हिमाली एफसी। यो गोल हुन सकेनन्। फेरि पनि मौका, यो प्रहार र यो सुन्दर प्रहार र यो गोल पोस्टमा लागेर बाहिर निस्किएको छ। सोलधुरेको निम्ति मौका थियो गोल गर्नको निम्ति, यो प्रहार पनि थियो तर गोल भने हुन सकेन। फेरि पनि यो प्रहार तर गोल पोस्टदेखि बाहिर। बारम्बार प्रहार गरिरहेका छन् दुवै पक्षबाट, अहिलेसम्म कुनै स्कोर गर्न सकेको छैनन्। मौका हिमालीको निम्ति जर्सी नम्बर 17, यो प्रहार तर यसलाई बचाएका छन्। फेरि पनि हिमालीको निम्ति मौका, मौका जर्सी नम्बर 11 बल अघि बढाउँदै यो गोल हुन सक्छ तर यो गोल गर्न सकेनन्, गोल पोस्टदेखि बाहिर। दुवै पक्षबाट प्रहार गरिरहेको छ, यो मौका तर गोलकिपरद्वारा बचाएका छन् हिमाली एफसी। जर्सी नम्बर 17, यो प्रहार र यो प्रहारलाई बचाउन सक्षम, यो एकदमै सुन्दर मौका। अहिले पनि बल सोलधुरे डिफेन्ड गरेका छन् हिमाली एफसी। यो खेल 0को बराबरीमा चलिरहेको छ। मौका डिफेन्ड गर्दै सोलधुरे बल अघि बढाइरहेका छन्। यो खेल बराबरीमा चलिरहेको छ, अहिलेसम्म कुनै स्कोर गरेका छैनन्। मौका हिमालीको निम्ति तर यो बल डिफेन्ड गर्दै इन्टरवार्ड फुटबल टुर्नामेन्टको यस क्वार्टर फाइनल खेल यी दुई मध्ये जुनै टिमले पनि जित्नेछ। कोरोस क्लब बाह्रगोलाई माझमा सेमिफाइनल खेल सम्पन्न हुनेछ। हिमालीको निम्ति मौका, यो प्रहार गोलपोस्टदेखि बाहिर, गोल गर्न भने सकेका छैनन्। यस खेल फुल टाइमसम्म 0को विरुद्धमा 0 भएको कारणले गर्दा यो पेनल्टी सुटआउट हान्न लागिरहेको छन् हिमाली एफसी। यो प्रहार, यो गोल गर्न सक्षम हिमालीको निम्ति यो पहिलो गोल। अब भने सोलधुरेको पक्षबाट पहिलो पेनल्टी सुटआउट र यो पनि सहजै गोल गर्न सक्षम बनेका छन्। 1-1को बराबरी र यो दोस्रो पेनल्टी, यो प्रहार र यो गोल गर्न सक्षम ध्यान राई। यो दोस्रो पेनल्टी सोलधुरेको पक्षबाट, यो प्रहार र यो प्रहारलाई सेभ गरेको छ हिमालीका गोलकिपर। अहिले भने सोलधुरे एफसी एक गोलले पछाडिएका छन्। हिमालीको पक्षबाट जर्सी नम्बर 17, यो प्रहार र यो प्रहारलाई सेभ गर्न सक्षम। यो एकदमै मौका, यो सुन्दर सट, यो गोल गरेका छन्। स्कोर 2-2को बराबरीमा आइसकेको छ भनेदेखिलाई हिमालीको पक्षबाट यो प्रहार, यो सहजै गोल गरेका छन्। यो चौथो पेनल्टी सुटआउट फेरि पनि सोलधुरेको पक्षबाट, यसलाई सेभ र यो बललाई सेभ गरेका थिए भनेदेखिलाई फेरि पनि यो बल गोलमा परिणत बनिसकेको छ। रेफ्रीद्वारा गोल दिइसकेको छ। सेभ गरिसकेको बललाई गोलकिपरद्वारा गोल गरी पठाएका छन्। मौका फेरि पनि यो प्रहार, यो गोलपोस्टदेखि बाहिर। अब भने मौका हुन सक्छ सोलधुरेको निम्ति। अन्तिम पेनल्टी सोलधुरेको पक्षमा छ र यो पेनल्टी यदि गोल गरे सिधै सोलधुरे सेमिफाइनलमा प्रवेश गर्नेछन्। यो अन्तिम पेनल्टी सुटआउट, यो प्रहार, तर यो प्रहार गोलपोस्टदेखि बाहिर। यो गेम फेरि पनि बराबरीमा रहेको छ। अब भने कमिटीद्वारा 2-2 पेनल्टी सुटआउट गरेर राखेका छन् हिमालीको पक्षबाट। यो प्रहार तर यो गोलपोस्टमा लागेर बाहिर निस्किएको छ। मौका छ सोलधुरेको निम्ति। सोलधुरेको पक्षबाट यो सहजै गोल गरिसकेका छन्। एक गोलले अघि रहेका छन्। अब हिमालीको पक्षबाट यो गोल गर्न जरुरी। यो प्रहार र यो सुन्दर प्रहार थियो तर गोलपोस्टमा लागेर बल बाहिर निस्किएको छन् र यो रेफ्रीद्वारा सोलधुरेका खेलाडीहरूलाई विजय दिइसकेका छ भनेदेखिलाई यहाँ केही समस्या देखा पर्न गइरहेको छ। हिमालीको पक्षबाट रेफ्रीलाई अपोज गरिरहेका छन्। देख्न सक्नुहुन्छ दर्शक, भर्खरै मात्र पेनल्टी सुटआउट गरेको बल हिमाली एफसीद्वारा गोल थियो भन्ने अपोज गरिरहेको छ भनेदेखिलाई यो पेनल्टी हिर्काएको सट गोल थियो अथवा थिएन, दर्शकवृन्द तपाईँहरूले पनि यो भिडियोलाई हेरेर कमेन्ट गर्न सक्नुहुनेछ। अनि यहाँनिर निर्णायकद्वारा यो गोल रद्द गरेको छ भनेदेखिलाई सोलधुरे एफसीलाई विजयी करार गराएका छन्।